यहाँहरूलाई स्वागत छ, नमस्कार छ। म डिलीराम परदेशी। यति बेला म एउटा जङ्गलको बिचमा छु। यो चाहिँ झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 2बाट इलाम जिल्ला माई नगरपालिकाको वडा नम्बर 2 झन्डी डाँडा जाने बाटो हो। म अगाडि बढिरहेको छु। यति बेला हजुरहरूलाई देखाइरहेको छु यहाँको दृश्य, हजुरहरूले हेरिराख्नु भएको छ। बडो आनन्द छ। हाम्रो केही साथीहरू अगाडि बढ्नु भएको छ, उहाँहरू कहाँ हुनुहुन्छ त्यो त थाहा छैन, तर मादल बाँसुरीको धुन चाहिँ सुनिराखेको छु कि अत्यन्तै सुमधुर, अत्यन्तै सुमधुर धुन बजाइराख्नु भएको छ। यसरी जङ्गलको बिचमा एकान्तमा यति मिठो बाँसुरीको धुन कहाँ बजेको होला, मादलको ताल कहाँको होला भन्ने मलाई लागिरहेको थियो। र यहाँ चाहिँ अत्यन्तै सुन्दर यो दृश्य देखाइरहेको छु यति बेला। बडो नाचो नाचो लाग्ने अत्यन्तै सुन्दर प्रस्तुति रहेको छ। ओम कँडेल सर हुनुहुन्छ, अनि त्यसै गरी विष्णु भट्टराई र विनोद सर। अत्यन्तै सुन्दर, बहुत मिठो, बहुत मिठो यो एकान्त जङ्गल अनि यति मिठो बाँसुरीको धुन, आहा, मनै लोभ्याउने, बहुत सुन्दर, बहुत मिठो प्रस्तुति।
गौरदको बजारमा माया हाम्रो बास्यो, कसो गरी भुल्ने होला, मन उडी गयो,
कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, गौरादाको बजारैमा
माया हाम्रो बास्यो, कसो गरी भुल्ने होला, मन उडी गयो,
गयो, मन उडी गयो।
चियाबारीमा बतास चल्यो
वैशाखको बेला माया गरी मायालुलाई नगर है हेला, चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर है हेला, गौरादाको बजारैमा
माया हाम्रो बास्यो,
कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। यहाँहरूलाई फेरि पनि स्वागत छ। म डिलीराम परदेशी। हामी जङ्गलको बिचबाट अगाडि बढिरहेका छौँ। यो बाटो झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 2बाट माई नगरपालिका को पनि वडा नम्बर 2 नै हो, झन्डी डाँडा भएको ठाउँसम्म जाने बाटो हो। हामी जगन पाण्डेको दरबारसम्म पुग्छौँ अहिले। त्यो दरबार पहिला दरबार भएको ठाउँ हो, तर अहिले भग्नावशेष छ। अवशेषहरू पनि अहिले त खासै पाइँदैन, उहाँको दरबार भएको स्थल भनौँ। त्यहाँसम्मको लागि अगाडि बढिरहेका छौँ र केही साथीहरू अलि पछाडि हुनुहुन्छ। हामी चारजना यहाँ छौँ। म छु डिलीराम परदेशी र साथमा हुनुहुन्छ बाँसुरी वादक ओम कँडेल र
विष्णु भट्टराई।
विष्णु भट्टराई सर हुनुहुन्छ,
विनोद खरेल मध्ये सचिव त्यो कन्काई लोक कला।
विनोद खरेल र डिलीराम परदेशी, विनोद खरेल, विष्णु भट्टराई र ओम कँडेल, हामी चारजना अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हजुरहरू पनि हामीसँग जोडिएर यसो सँगै हिँड्दा, सँगै गाउँदा, सँगै गीत गजल कविता मुक्तकहरू भन्दा रमाइलो गर्दा हुने थियो। हजुरलाई पनि त्यस्तो लाग्यो भने हामी छँदैछौँ, हजुरहरू पनि हुनुहुन्छ। भिडियो हेरेर साथ दिँदै गर्नुहोस् ल। हामी अगाडि बढिरहेका छौँ।
बाटो अत्यन्तै सुन्दर छ। सुन्दर हुनुमा चाहिँ यो बाटो निर्माण प्रक्रियाको पनि भूमिका हुन्छ। अनि अर्को सुन्दरता भन्ने कुरा चाहिँ नजरमा पनि हुन्छ। हामीलाई सुन्दर लागेको छ, हजुरहरूलाई कस्तो लाग्छ? पक्कै सुन्दर लाग्छ भन्ने हामीलाई लागिरहेको छ। पछाडि देख्दै हुनुहुन्छ नि बाटो होइन, अत्यन्तै सुन्दर छ। अनि यो हामी प्रकृतिको काखमा रमाउने मान्छे, जङ्गलको बिचमा छ कि बाटो चाहिँ, जङ्गलको बिचबाट बाटो भएको हुनाले पनि यसको सुन्दरतामाथि सुन्दरता थपिएको छ। लगातार हामी अगाडि बढिरहेका छौँ। पसिना त आएको छ, तर यो प्रभातकालीन समय पसिना हुनु नराम्रो कुरा चाहिँ होइन। यो फेरि पसिना त्यत्तिकै त आएको होइन नि त, बसेर आएको होइन। हामी त उकालो बाटो हिँड्दैछौँ।
यात्रा रमाइलो छ,
एकदमै रमाइलो छ यात्रा। काम गरेर पसिना आउनु, हिँडेर पसिना आउनु, व्यायाम गरेर पसिना आउनु, त्यो त राम्रो कुरा होइन र ओम सर?
धेरै राम्रो, धेरै राम्रो।
हो त।
शरीरलाई आवश्यक पर्ने चिज, मानसिक शान्तिको लागि पनि एकान्त ठाउँ,
र उकालोबाट हो नि अलिकति तेर्सोसम्म बाटो आएको छ। उकालो हिँडेपछि अलिकति सम्म आयो भने बेग्लै आनन्द आउने।
साह्रै रमाइलो ठाउँ छ क्या। आहा, कति रमाइलो ठाउँ।
बहुत बहुत
बाटो बनाएकोले गर्दा सजिलो भयो क्या यो ठाउँमा हिँड्नलाई।
बहुत रमाइलो ठाउँ छ।
पारीको दृश्य हेर्नु कति राम्रो।
र पारिपट्टि दोमुखा देखिँदैछ। दोमुखातर्फ मैले क्यामेरा घुमाएको छु यति बेला। दोमुखा पनि हजुरहरूले देख्दै हुनुहुन्छ। साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, हामी अगाडि बढ्दैछौँ। म डिलीराम परदेशी। यति बेला हामी एउटा जङ्गलको बिचमा छौँ। बडो आनन्द आइराखेको छ, हावा चलिराखेको छ शिरशिर। पछाडि रुख बिरुवाहरू को पात हल्लिएको देखेर पनि हजुरहरूलाई यहाँ हावा चल्दै रहेछ भन्ने कुरा मा चाहिँ हामीले विश्वास दिलाउन फरक कुनै उदाहरणहरू पेश गर्नु पर्दैन होला। बोट बिरुवाहरूका पात हल्लिरहेका छन्। यो गर्मी मौसम अनि एकान्त सुन्दर जङ्गल र बिहानी पख बेग्लै आनन्द आउँछ कि। यसरी कहिलेकाहीँ हामीले चाहिँ वन जङ्गल खोला नाला पाखापखेरा झरनातिर पनि निस्किनुपर्छ। त्यही भनेर आज हामी गणतन्त्र दिवसको सन्दर्भ पारेर निस्किएका छौँ यति बेला जगन पाण्डेको दरबारतिर। सम्भवतः हामी झन्डी डाँडासम्म पनि पुग्छौँ। झन्डी डाँडासम्म हामी पुग्यौँ भने हजुरहरूलाई म त्यहाँको चाहिँ त्यो दृश्य अवलोकन गराउने छु। तर अहिले हामी बिच बाटोमा छौँ। अब आनन्दको चाहिँ कुरा नगरौँ, यति आनन्द छ नि हजुरहरू सायद कोही त पङ्खा चलाएर बस्नुभएको होला होइन, उकुस मुकुस भयो आज कस्तो साह्रो गर्मी भन्दै हुनुहुन्छ होला। तर हामीलाई त्यो फिल भएको छैन कि हामी त्यो फिल नै नहुने ठाउँमा छौँ। हामी त बडो आनन्द को महसुस हुने ठाउँमा छौँ, शीतल महसुस हुने ठाउँमा छौँ। ओम सर, कस्तो महसुस भइरहेछ? विष्णु सरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो सर। यतिको यो समयमा, यतिको यो सिजनमा पनि यतिको मौसम यहाँ पाइन्छ भन्ने कुरा हामीले सायदै सोचेका पनि थिएनौँ होला।
आज फेरि अब
यति राम्रो, यति गजबले, यति राम्ररी हावा चलिरहेको छ, यति शीतल भइरहेको छ। हामीलाई यत्रो उकालो बाटो चढेर हिँडेर आउँदा पनि हामीलाई एकदम
मौसमले साथ दिएको छ।
गर्मी भएको छैन।
पुसमाघमै तराईमै बसेको जस्तो फिल भइरहेको छ क्या।
विनोद सरले कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम हावा चलिरहेछ शीतल होइन, मलाई पनि एकदम राम्रो भइरहेछ।
हजुर,
एकदम हावा वातावरण हेर्नु
बडो रमाइलो, बडो रमाइलो आनन्द।
यति आनन्द, यति आनन्द के भन्नु र, जिन्दगीको आनन्द भनेको यो हो क्या।
रमाइलो आनन्द, अब चारैतिर हावा आइरहेछ।
धन्यवाद छ। हामीलाई हेर्दै गर्नुहोस् ल, हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, तपाईँहरूलाई पनि आनन्द आउँछ। हामी अगाडि बढिरहेका छौँ
तपाईँ नै हाल्नु न,
निरन्तर। हजुरहरूले देखिराख्नु भएको छ, म जानकारी गराइरहेको छु।
होइन वाट्सएपमा आउँछ कि म पठाइदिन्छु।
जङ्गलको बिचबाट निरन्तर अगाडि।
उहाँ तल सबैजना बसेको देख्ने
अत्यन्तै सुन्दर छ है विष्णु सर हाम्रो यात्रा।
हजुर, यसको त
एकदम शीतल छ आज,
साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै
कुनै बयान गरेर बयान गरी साध्य
बयान
राम्रो दिन छ आज।
छैन।
गरेर साध्यै छैन आजको आनन्दको।
यो सौन्दर्यता, आजको यो मौसम, प्रकृतिले हामीलाई यस्तो साथ दिएको छ कि
प्राकृतिक वातावरणमा
अनि यो हाम्रो साथ, यो हाम्रो मिलन बहुत आनन्ददायक छ।
आनन्ददायक र एकदम अविस्मरणीय हुनेछ।
यो स्मरणीय यात्रा।
आज हामी दिली सरसँग यसरी यहाँ भेट हुन्छौँ भनेर त अहिले त मैले भेट भएरै मात्रै थाहा
म त
यो हाम्रो ओम कडेलसँग चाहिँ हाम्रो तेस्रो चौथो भेट हो, तर विनोद सर, विष्णु सरसँगको हाम्रो पहिलो भेट हो।
पाएको हो।
र पनि पहिलो भेट नै एकदमै रमाइलो भएको छ कि
एकदम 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 धेरै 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 सर, एकदम अविस्मरणीय भएको छ।
अब हामी जस
अब
धेरै रमाइलो भएको छ।
यात्रामा आजको हिजोको त्यस्तो गर्मी है, आज आनन्द
हामी अब यस्ता भेटहरूमा यस्ता समयहरू एकदम हाम्रा अब धेरै बढ्दै जानेछन्।
बयान गरेर साध्यै छैन।
हो।
हाम्रो यो पहिलोलाई एकदमै तुरुन्तै निरन्तरता दिने कोसिस गर्नेछौँ हामी।
सुरुवातमा एकदम रमाइलो भएको छ।
एकदम सुरुवातमै रमाइलो भयो हाम्रो जिन्दगी, हाम्रो साथ सङ्गत एकदम रमाइलो भएर बित्नेछ भन्ने आशा गरेको छु।
हाम्रो फेरि
रहन्छ
हामी फेरि
दिल्ली सरसँग पनि आज पहिलो भेट हो मेरो पनि अब दिल्ली सरसँग आज पहिलो भेट हो।
हामी हो त,
हजुर, एकदम राम्रो हुँदैछ जे होस्।
कलाप्रेमी हुनुहुन्छ दिल्ली सर। अब हाम्रो यो कन्काई लोक सांस्कृतिक कलासँग जोडिएर उहाँ पनि सहकार्य गर्नुहुन्छ भन्ने आशा छ हामीले। हामी उहाँलाई पनि सहकार्य गर्नलाई अनुरोध गर्छौँ।
र म पनि कलाप्रेमी, साहित्यप्रेमी, संस्कृति प्रेमी मान्छे हो, म पनि प्रकृति प्रेमी। आज त्यस्तै मान्छेहरूको एउटा
राम्रो मादल पनि बजाउनुहुन्छ सरले। अब अहिले भरे मादल बजाएर सरसँग बाँसुरी बजाएर रमाइलो गर्नेछौँ हामी।
भेट भएको छ।
जो
नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ। म डेलीराम परदेशी। अहिले हजुरहरूलाई म यो जङ्गलको बिचबाट केही दृश्यहरू देखाइरहेको छु। अहिले हामी झन्डी डाँडादेखि केही तल जगन पाण्डेको दरबार भएको ठाउँमा पुग्न लागेका छौँ र यहाँनिर चाहिँ जगन पोखरी, पहिला जगन पाण्डेले चाहिँ यहाँनिर पानी प्रयोग गर्ने पोखरी थियो भन्ने कुरा छ होइन। योभन्दा चाहिँ 30, 40, 50 वर्ष अगाडिसम्म पनि यहाँनिर चाहिँ प्रशस्त रूपमा पानी रहने गरेको, 20-30 वर्ष अगाडि पनि केही पानी हुने गरेको। तर अहिले चाहिँ अब यो मौसमको कारण अनि अब यो पोखरी पनि पुरिँदै गएर अहिले चाहिँ यहाँनिर पानी जमेको चाहिँ छैन, हामी त्यो देख्न पाउँदैनौँ। तर पोखरी रहेको यो ठाउँ रहेछ भन्ने कुरा अनुमान चाहिँ गर्न सक्छौँ, किनभने चारैतिर अलिकति उचाइ छ अनि गहिरो भूभाग छ क्या।
एकदम एकदम फाल्कै आकारमा छ सर्लक्कै।
अब मैले हजुरहरूलाई यो देखाएँ, यता पनि यो साइडमा पनि हाइट छ, यो साइडमा पनि हाइट छ। अब क्रमशः माथितिर चाहिँ हाइट छ, अनिखेर समथर परेको चाहिँ गहिरो ठाउँ छ। यो जुन ठुलो रुख छ, मैले त्यो रुखको फेद देखाएँ, त्यो रुखको फेद भएको आसपासदेखि पर यो सिमलको अथवा साजको के को रुख हो, त्यो रुख भएको ठाउँमा चाहिँ एकदमै गहिरो परेको ठाउँ छ। यो चाहिँ जगन पोखरी भनेर चिनिने ठाउँ हो। पहिला पहिला चाहिँ गाई बस्तु बाख्राहरू पाल्दाखेरि पानी खुवाउने, अनिखेर अब भैँसी पाल्दा त भैँसीलाई आहाल बसाउने पनि ठाउँ चाहिन्छ। त्यो भैँसी आहाल बसाउने ठाउँ भनेर चाहिँ यो चिनिएको ठाउँ हो।
स्थानीयहरूले बुढापाकाहरूले भन्ने गर्छ।
अब स्थानीय बुढापाकाहरूको भनाइअनुसार होइन सर।
हजुर,
र यहाँ चाहिँ निकै ठुलो क्षेत्रफलमा छ यो पोखरी पनि। हुन त अब पहिलाको वस्तुपालनहरू पनि त ठुलै हुन्थ्यो नि त, वस्तुपालन पनि ठुलै हुन्थ्यो, वस्तु बाख्राहरू धेरै पालिएका हुन्थे र ठुलो क्षेत्रफलमा रहेको छ। अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ जगन पाण्डेको दरबार जहाँ थियो हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ। त्यहाँ पुगेर पनि म यहाँहरूलाई चाहिँ भिडियो मार्फत त्यहाँको दृश्यहरू देखाउनेछु, देखाइरहेको छु। अहिले पनि जङ्गलमा एकदमै चराचुरुङ्गीहरू कराएको आवाज पनि हामी सुन्दैछौँ, बडो आनन्द आइरहेको छ। यात्रा चाहिँ एकदमै सुमधुर छ, सुन्दर वन जङ्गल अनि यो बिहानी पखको समय, हरियाली, बडो आनन्द आइरहेको छ यति बेला।
खुल्लै खुल्लै छ कि चाहिँ।
अब चाहिँ फर्किँदैछौँ हामी।
यहाँहरूलाई स्वागत छ। म डेलीराम परदेशी र हामी जगन पाण्डेको स्तम्भ भएको ठाउँसम्म पुगेर अहिले ओह्रालो झर्दैछौँ, फर्किँदैछौँ। म ओम कँडेल, म भन्नाले डेलीराम चापागाई परदेशी अनि बाँसुरी वादक ओम कँडेल, मादल वादक विष्णु भट्टराई र हुनुहुन्छ विनोद खरेल सर।
म ओम कँडेल
हामी ओह्रालो झर्दैछौँ।
विनोद खरेलजी हुनुहुन्छ हामीसँग।
रमाइलो यात्रा, रमाइलो ठाउँ, रमाइलो परिवेश र रमाइला साथीहरूको भेटघाटले जिन्दगी पनि बहुत रमाइलो भइरहेको छ। जहाँ हामी त्यहाँ रमाइलो, यो त मेरो स्लोगन हो, हजुरहरूलाई थाहै छ। म जहाँ गएको हुन्छु नि त्यहाँ रमाइलो हुन्छ, त्यो त हजुरहरूलाई थाहा छ। मेरो भिडियो हेर्नुहुन्छ हजुरहरूले, हेरेर साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, लाइक कमेन्ट गरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ। त्यत्तिकै चाहिँ यो भिडियो बनाएर पोस्ट गरिएको होइन, हजुरहरू हुनुहुन्छ नि त हेरिदिने, अनिखेर हामीलाई चाहिँ साथ दिने, माया गर्ने मान्छे, त्यसैले यो भिडियोहरू बनाइएको हो। अहिले हामी यो जङ्गलको बिचबाट बडो चाहिँ आनन्द लिँदै अगाडि बढिरहेका छौँ। हजुरहरूलाई यो यात्राका भिडियोहरू क्रमशः हामी देखाउँदै जानेछौँ।